हाल्यो बिचरा यसलाई हेर्नु यहाँ भाइ यहाँ बाइक चलाइरहेको हेर्नु न यसलाई।
ल।
Alright guys, welcome to my Arman Gurung official YouTube channel. के तपाईँहरू सन्चै हुनुहुन्छ? यदि तपाईँहरू सन्चै हुनुहुन्छ भने म पनि सन्चै छु भन्ने विश्वासको साथमा आजको यो न्यू डे न्यू ब्लग सुरु भइसकेको छ र सबैजनालाई छ्याचलो र नमस्ते भन्न चाहन्छु। अनि फिलहाल अहिले हामी उदयपुरमा छौँ। उदयपुरमा हाम्रो यता परी म्याम हुनुहुन्छ, हेर्नु म परेको क्या मजाले हेरिरहनु भएको छ। अनि त्यसपछि अब आजको यात्रा हाम्रो कहाँ हुनेछ त होइन? आजको यात्रा हामी यहाँबाट निस्किएर गइसकेपछि हामी आज भरतताल पुग्नेछौँ। अनि आज भरततालको माहौल र तपाईँहरूलाई जनकपुरको माहौल देखाउनेछौँ। सायद हामी भरततालसम्म मात्रै पुग्न सक्छ, जनकपुरसम्म पनि पुग्न सक्छ, हामीलाई आज फिक्स छैन। र त्यही भएर आज हाम्रो अब कहाँसम्मको यात्रा हुन्छ, सो तपाईँहरू हेर्दै हेर्दै गर्नु होला मेरो ब्लग। अनि त्यसपछि अनि मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र के कस्तो लाग्छ प्रतिक्रिया दिनु। गाइज हामी त्यही अहिले लाहान कटेर अहिले आइसकेको छ यता। अनि बाइक चलाइरहेको थियो कि, अनि बाइक चलाइरहेको हेर्नु न यसलाई अचानक के भयो,
हात पनि औँला पनि सुन्ने। मौरीले टोक्दै कि सुन्नाइदियो। हेर्नु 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 हेर्नु, सुन्नियो यो अब सबै यो भाग सुन्नियो अब।
सुनिन्छ अलिअलि। मगरी चाहिँ यहाँ छ गाइज।
चलाउँदा चलाउँदै कि बाइक फेरि हेलमेट पनि लगाएको थिएँ, सिसा मात्र लगाएको थिएन।
खै हो अलिअलि गयो,
अब सुन्निन्छ कि यो डेन्जर सुन्निन्छ अब।
अब अलिअलि सुनिन्छ।
यहाँ पनि टोक देखा, ए यहाँ पनि टोक देखा के यो अम्लामा के कालो लाखा यी हेर्नु, यी यहाँबाट सुन्निन लागिसक्यो।
डेन्जर त हुँदैन,
यो औँला टाइट भए दुई ठाउँ टोकिदियो, पहिला यहाँ टोक्यो, अनि त्यसपछि हेलमेट खोलेर यसलाई निकाल्न लाग्दाखेरि फेरि यहाँ हातमा पनि टोकिदियो। यहाँ होला के
छैन होला खिल त।
पख्नु म यसलाई खा त्यसलाई म पख्ने तडबाई मार्छु म अब यसलाई।
अब यसले
मलाई रिस उठ्यो जनकपुर अब घुमेर फोटोसोटो खिचेर उ गर्ने भनेको अब यसले गर्दाखेरि मैले यहाँ
बदला लिँदै हो।
यसलाई म तडबाएर मार्छु। पहिला यसको यहाँ यो छुट्याउँछु म यसलाई है। ओइ ओइ फेरि टोक्देला फेरि ल छुट्याइदिए कि हेर्नु यो पुरै भागै छुट्याए यसको तलको। यसलाई म तडबाएर मार्छु, म कहाँ यत्तिकै छाड्छु म यसलाई, आँखा फुटाइदिन्छु म यसमा। ला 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 ल टाउकै छुट्याइदिएँ मैले, बल्ल सेटिस्फाई भयो।
गाइज अब आजको माहौल अब यसको होइन, आज के भन्ने अब यसलाई मैले धेरै के कुरा भन्न सकिन्छ होइन। अब टोकिदिइहाल्यो बिचरा यसलाई हेर्नु यहाँ भाइ यहाँ गाह्रो छ धेरै, केही पनि हुँदैन नि भाइ,
खिल छ के यार,
छैन के
रातै भयो होला है।
छैन कि फेरि। सो अलराइट गाइज, अहिले हामी चाहिँ अहिले टक्क लाएर वीरेन्द्र बजार धनुषा जिल्लामा छ। अनि हामी भर्खर लाहानदेखि गोल बजार कटेर हरेक ठाउँ ठाउँ कटेर हामी अहिले यो ठाउँमा आइसकेको छ। अब यहाँबाट हामी लगभग अब आधा घन्टामा अलिक नजिकै पुग्दो रहेछ जानकी मन्दिर। हामी जानकी मन्दिर जान लागेको छ। सो हेर्दै जाउँ, let's go. अब हामी जानकी मन्दिर जाँदैछ, त्यहाँ के कस्तो हुन्छ त्यहाँको माहौल होइन, त्यो स्पेसल त्यो भन्दा नि मैले त यसको त अनुहार देखाउन मन लागिसक्यो होइन, कसम यत्रो सुनिसक्यो। र ठिक छ, केही छैन। अब भने हामी जान पर्ने छ जानकी मन्दिर। Let's go bye. Alright guys, अब भने हामी चाहिँ आइसकेको छ हामी जनकपुर। तपाईँ हेर्न सक्नुहुन्छ जनकपुरको हाम्रो सीतामाई मन्दिर छ, हाम्रो सीता माता, हाम्रो माताको माइत भनौँ न, जहाँ जन्म लिनुभएको थियो, जुन ठाउँमा हुनुहुन्थ्यो त्यो यहीँ हो।
रामको ससुराली भन्नु न।
र हाम्रो राम भगवान्को ससुराली। र हामी जान पर्ने छ, let's go.
ल जमिन भित्र पुगेपछि देखाउँला भन्नु त, घाम लास्टै भइसक्यो।
होइन नि त्यहाँसम्म। Let's go guys. Gate हो। अनि सायद हामी यहाँ टिकट लिनुपर्छ होला, हामी टिकट सिकट लिएर ल।
हाँ जी लगाएंगे।
सो फाइनली गाइज हामी चाहिँ आइसकेको छ।
अरे बिस्तारै होला,
अनि यो सायद त्यहाँ टिकट पनि काट्नुपर्छ होला, अनि त्यहाँ टिकट सिकट काटेर।
काटेपछि यता होला। ल अब भित्र गएपछि देखाउँला।
सो तपाईँहरू हेर्न सक्नुहुन्छ यो ठाउँमा एकदम भजन कीर्तन भइरहेको छ।
भइरहेछ।
अहिले गएर चाल पायो भने डान्स पनि हान्नुपर्छ त्यो ठाउँमा गएर भजन कीर्तनमा होइन।
हो ल त
अब हामी जानेछ एक राउन्ड, यो राउन्ड चाहिँ हामी एकचोटि घुम्नुपर्ने हुन्छ। अब यो घुमिसकेपछि यहाँ के के छ यहाँको माहौल हेरौँ। अनि अलिकति त्यो टिकट काट्ने ठाउँ वास्तवमा चाहिँ कहाँ पुग्छ, सायद त्यो मेन ठाउँमा पुग्ने हो कि कहाँ पुग्ने हो होइन, हामी त्यो ठाउँमा पुग्नेछ।
होला।
एकचोटि हामी यो राउन्ड चाहिँ हेर्न पर्ने हुन्छ है त।
सो त्यति बेरसम्मको लागि चाहिँ मेरो भिडियोलाई लाइक गरेर लाइक हाल्नु होला, कमेन्ट गर्नु कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु र आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त।
ओके।
सो अब भने हामी यो म्युजियम जान लागेको छौँ। अनि यहाँ चाहिँ अब जानकी मन्दिरको हरेक त्यो चलचित्र भनेको छ, हामी त्यो हेर्दैछौँ।
के के छ चलचित्र होइन, एनिमल
हामीले टिकट पनि हामीले काटिसकेको छ, जम्मा 15 रुपियाँ एउटा टिकटको, एकदम सस्तो टिकट पनि रहेछ।
जुन
So let's go.
त्यो दिनु न। सिडी भरे।
सो यति नै, अब हामी भित्र जान्छौँ। अब भित्र गएर के हुन्छ त, let's go. हेर्न सक्नुहुन्छ जानकीजी प्रकट हुनुभएको ठाउँ, जनकले उस गरेको ठाउँमा
जन्म जन्मिसकेपछि बधाई दिँदाखेरिको त्यो आहै गर्दै गायो होला नि, नाच्यो होला नि।
बधाई दिनको लागि यहाँ राजा जनकलाई काखमा राखेको ठाउँ
श्री जानकीजीलाई काखमा खेलाउँदै महाराजा श्री जनकजीद्वारा सुनैना माताद्वारा श्री जानकीजीलाई शयन गराउँदै रे।
तपाईँहरूलाई कस्तो लाग्यो त यो हेर्नु होला। अझै अरू पनि हामी देखाउनेछौँ, तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है त। जब भने हामी चाहिँ टक्क लगाएर तपाईँहरूले यो ठाउँ देखाउनुहुन्छ।
अलिअलि सर्नु
यो ठाउँमा चाहिँ सीता माताको विवाह भएको ठाउँ हेर्न सक्नुहुन्छ। राम भगवान र सीता माता के भन्छ त्यसलाई राउन्ड हानिरहनु भएको छ एकदम बिहाको आगोमा अग्नि, त्यो के भन्छ त्यसलाई, सात फेरा घुमाई हेर्न सक्नुहुन्छ।
बिहे ए त्यो के भन्छ अरे त्यसलाई, सात फेरा घुमाउँछ नि। धन्यवाद धन्यवाद धन्यवाद।
हामीलाई त थाहै थिएन यो बाटो यस्तोमा छ भन्ने, हामीले सकिसक्यो होला भन्ने।
होइन, मलाई चाहिँ मेरो यो मुख देखाउन मन लाग्यो कि त, मेरो आँखा यस्तो भयो, फोटो खिचेर हिँडाउला भनेको। के हो त्यो? श्री जानकी मन्दिरको सिंहासनमा आसीन देवताहरूको प्राचीन पोसाक रे, बुधबार लगाउने रे, बुधबार मात्र लाउँदो रहेछन् हौ।
श्री जानकी मन्दिरको सिंहासन देवताहरूको सोमबार लगाउने, सोमबार मङ्गल आइतबार सोमबार लगाउने रहेछ। ओके, यता यता यता।
कपडा रहेछ नि यार, सीता मात्रै लगाएको वाला हेरौँ भनेको।
अब हामी चाहिँ निस्किसक्यौँ यो के घुमेर, तपाईँहरू हेर्न सक्नुहुन्छ।
यसरी नै बनाउनु है।
अनि हेरौँ, हामी यहाँबाट छिरेर यहाँबाट निस्किँदैछौँ। भाइ तँलाई कस्तो लाग्यो?
आँखा सुन्ने मजा आइरह, यस्तो अनुहार देखाएर।
अलिक ठुलो स्वरले बोले, यहाँ सुन्दैन होला सायद।
सुनिरहेछ सुनिरहेछ, नसुने पनि
यो साइड घुमेर भइसक्यो भने चाहिँ अब एकचोटि यो साइडतिर पनि हामी छिर्न पर्ने हुन्छ गाइजहरू होइन। अब जानकी मन्दिर अब कस्तो छ, के छ, कसो छ, तपाईँलाई त देखाउनु त पऱ्यो नि त होइन र गाइज। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँबाट पसेको हामी सर्लक्क एक राउन्ड घुमेर हामी आइसकेको छ।
हामी यहीँबाट पछि आयो यता
फोटो खिच्ने स्टाइल गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ। अब टक्क लाएर
अङ्कल मलाई उ त्यो किनिदिनु न, मलाई त्यो किनिदिनु न, मलाई त्यो किनिदिनु न, उ त्यो अङ्कल अङ्कल
ये तेरे लिए नहीं है, ये तेरे लिए नहीं है यार, तेरे लिए ये नहीं, ये तेरे लिए नहीं है,
मलाई त्यो
तेरे लिए क्या है यार। अलराइट गाइज, हामी चाहिँ अब जानकी मन्दिर यो साइड हामी घुमेर भइसकेको छ। अनि तपाईँहरू यो सब चिजहरू चाहिँ अब हेरिसक्नु भएको छ तपाईँहरूले भित्रसम्म। अब केही छ,
जमाएको केही छ
कुनै ठाउँ छ अरू घुम्ने ठाउँ?
त्यो मास्क किन्छु नि अङ्कल। अङ्कल
के हो यो?
के
कुन चाहिँ यो के हो यो?
ए यो
गाँजा हो?
मैले त्यस्तै देखिरहेको छु खै कहाँ हो कि क्या हो सोध्नु त।
के हो यो? यो
के हो अरे?
सम्झी
सञ्जीवनी बुट
सम्झी
त्यो उसले के हनुमानले त्यो पहाडै उखालेर लिएर आएको सञ्जीवनी।
यति नै हो घुम्ने ठाउँ, यहाँभन्दा धेरै घुम्ने ठाउँ छैन। अब हेरौँ यो टिकट, कोही टिकट काटेर कहाँ जाँदो रहेछ त्यो हेरौँ न पहिला।
जाम त
विवाह मण्डप हो के, ऊ बिहा गर्ने ठाउँ।
ए श्रीराम जानकी विवाह मण्डप
सो गाइज अब त हामी हाम्रो जानकी माता र सीता, राम माता, ए राम माता अरे, sorry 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 guys, sorry sorry, जानकी माता र शिव, ए
Ram माता अरे रामजी राम र सीताको, राम भगवान र सीताको विवाह मण्डप।
बोल्ने, ए राम र सीताको बिहा भएको ठाउँमा चाहिँ गाइजहरू हामी जाँदैछौँ।
पहिला टिकट काट्नु जानु।
हल्ला 10 रुपियाँ। सो यो चाहिँ ब्याङ्क हो क्या गाइज, पैसा सब यहाँ छ। So excuse me, excuse me. So अब हामी जाँदैछौँ राम र सीता भगवानको बिहाको ठाउँमा, जुन ठाउँमा बिहा गर्यो।
म त
आँखा देखा भाइ,
हेर्नु न,
यहाँमा सुन्निएर गाइज, मौरीले टोकेर सुन्नियो। हेर्न सक्नुहुन्छ यो ठाउँ उतै हो राम र सीता भगवानको बिहा भएको ठाउँ। अब हामी जानुपर्ने हुन्छ। अब हामी चाहिँ यो जनकपुरमा आएर पनि हामी फोटोसोटो खिचेर अनि त्यसपछि भिडियो सिडियो हल्का एक दुईवटा टिकटक बनाएर हामी अब निस्किन पर्ने हुन्छ। तर आज पब्लिकमा फर्स्ट टाइम टिकटक बनाउँदा कस्तो लाग्यो?
बवाल।
बवाल।
मेरो घर जनकपुर हो, जनकपुर धरमपुर खालि त्यही याद आइरहेको।
त यो भाइले चाहिँ आज पब्लिकमा टिकटक बनायो, पब्लिकमा भिडियो बनायो, त्यति कुरा पनि मलाई खुसी लाग्यो। अनि हाम्रो पर्यटकहरू पनि आउनुहुन्छ होइन। अनि सो अब भने हामी जनकपुर धामलाई हामीले बाई बाई गरेर हामी चाहिँ अब खाजा खान जानुपर्छ। अब खाजा साजा खाएर अनि त्यसपछि हामी अलिक फ्रेस भएर अनि हामी चाहिँ यहाँबाट निस्केर जानुपर्छ। कहाँ?
घर।
भरतताल।
पहिला भरतताल।
फर्स्ट पहिला हामी भरतताल पुग्छौँ। अनि भरतताल पुगिसकेपछि चाहिँ त्यसपछि चाहिँ हामी जान पर्ने हुन्छ है त्यो ठाउँमा। सो यति भन्दै